आएर प्रधानमन्त्रीज्यू बाहिर निस्किँदै गर्दा प्रधानमन्त्रीजीलाई केही पत्रकारहरूले प्रश्न सोधे, तपाईँ हिटलरको शैली अपनाउनु भएको हो, तानाशाही बन्नु भएको हो भनेर प्रश्न सोधे। ओलीजीले पनि भन्नुभयो म साँच्चै त्यस्तै देखिन्छु र तानाशाही हो र भनेर प्रश्न गर्नुभयो, जवाब नदिएर जानुभयो। यसलाई कसरी हेर्नु भएको छ?
पहिलो कुरो त प्रश्न कहाँ सोध्ने, कसरी सोध्ने, के सोध्ने, कुन व्यक्तिलाई सोध्ने, यो कुराको एउटा एक हिसाबको नियम छ, विधि छ। संविधान सम्मत ढङ्गले, कानुन सम्मत ढङ्गले, विधि सम्मत ढङ्गले पदीय संस्थाको मान मर्यादा राखेर, किनभने प्रधानमन्त्री व्यक्तिप्रति तपाईँलाई उत्पात रिस उठ्न सक्छ, तपाईँलाई अनुहार नहेर्न पनि इच्छा हुन सक्छ, लोकतान्त्रिक स्वतन्त्रता हो।
हजुर। हो हो
म तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर विश्वप्रसिद्ध दार्शनिक भोल्टेयरले त्यत्तिकै भन्नुभएको छैन।
हो।
तर चोक चौबाटो ढोकेर, गौडा ढुकेर, होइन, अब के के न गरे जस्तो तपाईँको पुरै उछलकुद गरेर दुईटा चारवटा बुम तेर्स्याएर अन्टसन्ट सोधेर अप्रासङ्गिक कुरा गरेर त्यो संस्थाको मर्यादा गिराउनु भनेको भोलिको पुस्ताको प्रधानमन्त्रीको लागि, शासकहरूको लागि पनि यो राम्रो सङ्केत होइन। किनभने भोलि त्यो ठाउँमा हामी पनि पुग्न सक्छौँ, अर्को पनि पुग्न सक्छ। र यो एउटा खालको यो भाइरल रोग लागेका मान्छेहरूले अनेक किसिमको फन्डाको अन्डा कोरलले यो उपक्रम हो जस्तो मलाई लाग्छ।
होइन, त्यही क्वेसन अरू नयाँलाई सोच्दाखेरि चाहिँ सहजै तरिकाले जवाब दिन सक्ने प्रधानमन्त्री चाहिँ पत्रकारको प्रश्नबाटै भाग्नुपर्ने किन?
होइन, असामाजिक सञ्जालका भाइरसहरूलाई गौडो ढोकेर एम्बुस थाप्न मन लाग्ला, तर लोकतन्त्र भने यो पनि हो कि म तपाईँको प्रश्नको उत्तर दिन बाध्य छैन, मलाई तपाईँले कठालो नसमाउनुहोस्, सरी टु से भन्न पाइन्छ, स्किप गर्न पाइन्छ। तर अब उहाँहरूले हिटलर बन्न खोज्नुभयो भन्नुभयो, उहाँहरूको अध्ययनको दरिद्रता देख्दा म छक्कै परेँ। म यदि सम्माननीय प्रधानमन्त्रीज्यूको ठाउँमा थिएँ भने म फरक्क फर्किएर के सोध्ने थिएँ भने हिटलरको पुरा नाम के हो म सोध्थेँ।
के सोध्नुहुन्थ्यो?
सायद कतिपयलाई हिटलरको पुरा नाम एडल्फ हिटलर भन्ने थाहा छैन होला, अध्ययन गर्नु पर्यो नि। हिटलर भनेको मामुली संसदमा भाषण गर्ने टाकन टुकन मिलाउने मान्छे हो र हिटलर भने के हो? हिटलरको टाउकोमाथि करोडौँ मान्छेको हत्याको अभियोग छ, सामान्य प्रधानमन्त्रीज्यूमाथि त्यो छ, विश्वयुद्ध गराएको आरोप छ, इतिहास बुझ्नु परेन। अनि म अर्को प्रश्न सोध्थेँ, हिटलर कुन देशको नागरिक हो, कुन देशको राष्ट्रपति चान्सलर थिए, यो सोध्थेँ म। अनि त्यसपछि हिटलर कुन देशमा जन्मिए त्यो सोध्थेँ। सायद उहाँहरूले हिटलर जर्मनीमा जन्मिए भन्न त सक्नुहुन्थ्यो होला, तर त्यो रङ हुन्थ्यो, किनभने हिटलर अस्ट्रियामा जन्मिएर जर्मनीमा स्थापित भएको व्यक्ति हो। हिटलर जन्मजात जर्मन होइन। र हिटलर जस्तो क्रूर तानाशाहसँग प्रधानमन्त्रीज्यूको कुनै नाप नक्सा छेक छन्द कोण चौकोण केही पनि मिल्दैन र त्यो अतिरञ्जित वाहियात प्रश्न थियो।
तर पुण्यजी, प्रधानमन्त्रीजीलाई तानाशाही भनियो, के तानाशाही देख्नुहुन्छ तपाईँले?
यसरी देशको संस्थालाई होइन तानाशाही
होइन, चोक चोकमा चिया पसलमा कुरा काट्न थालिसके।
होइन, यो असामाजिक सञ्जालबाट अहिले जुन खल्लीबल्ली मचिएको छ, यस्तो लाग्छ संसारमा सबभन्दा बढी प्रेस अराजकता भएको देश नेपालै हो, जहाँ जसलाई जे सोधिए पनि हुने। तपाईँलाई म भन्छु, प्रश्नले व्यक्तिको मानहानि गरिरहेको हुन्छ। भारतमा वा अमेरिकामा भइदिएको भए, मैले Democratic People's Republic of Korea, उत्तर कोरियाको कुरा गरिनँ, डिपिआरके कोरिया, इरानको कुरा गरिनँ, क्युबाको कुरा गरिनँ, अरू देशको कुरा गरिनँ। इभन भारतमा मोदीलाई गौडा ढोकेर यसरी तपाईँले प्रश्न सोध्नुहुन्थ्यो भने आज तपाईँ तिहार जेलमा चक्की पिसिरहेको अवस्थामा हुन्थ्यो। डोनाल्ड ट्रम्पलाई त तपाईँले त्यसरी प्रश्न सोध्दै पर्खनुहोस् कल्पना पनि गर्न सक्नुहुन्न।
तर हजुर,
त्यो बिचरा एलन मस्कको छोरोले त you are not our president go away भने त त्यो त बालक बबुरो भएर इग्नोर गरेको एलन मस्कको छोरोलाई, नत्र त्यो कुरा गम्भीर हुन्थ्यो अमेरिकामा।
हो।
र जस्तो सुकै सबभन्दा ठुलो आदर्श डेमोक्रेटिक कन्ट्रीमा पनि, जस्तो बेलायतमा त टर्चर ल छ, तपाईँले नाजायज प्रश्न राख्नुभयो, तपाईँ जस्तो एकछिनको लागि बेलायतको प्रधानमन्त्रीलाई तपाईँ हिटलर जस्तो बन्न खोज्नुभयो भन्यो भने तपाईँले हिटलर जस्तो बन्न खोजेको प्रमाण दिनु भएन भने तपाईँले क्षतिपूर्ति दिनुपर्ने हुन्छ, जेल जानुपर्ने हुन्छ।
तर पुण्य सर, जुन सत्ता पक्ष, पुण्य सर तपाईँलाई रोके, जुन सत्ता पक्षकालाई चाहिँ मस्त तरिकाले बचाउने अनि विपक्षीहरूलाई मर्ने गरी घाँटी इमेर्दै जाने, अनि यो हेर्दै गर्दा यसलाई कसरी हेर्नुहुन्छ?
अनि म तपाईँलाई भन्दैछु, होइन, तपाईँलाई मैले भनिहालेँ, तपाईँले यसरी प्रश्न गरिरहनु भएको छ, सुन्नु न मेरो कुरा।
हेर्नुहोस् त, अब थमेलमा प्रहरीलाई कुट्ने युवाहरूलाई चाहिँ उन्मुक्ति दिइन्छ, चौतर्फी विरोध हुँदा हेर्नुहोस् त, जे कुरा पनि विरोधै भएपछि मात्रै आउनुपर्ने होइन निष्कर्ष।
तपाईँ सुन्ने धैर्यता गर्नु न। होइन ए बाबा, काम म गर्छु आग्राको कुरो, कहाँ उन्मुक्ति दिएको छ? उन्मुक्ति दिएको छ? झुटो कुरा गर्नुहुन्छ, लगेर थुन्याएको छ कि छैन?
अहिले चौतर्फी विरोध हुँदाखेरि पक्राउ गरियो, तर विरोधै विरोध न
कानुनी कारवाही गरेको छ कि छैन? होइन, विरोध नहुँदा पनि पक्राउ गरिएको थियो। त्यस्तो होइन, तपाईँ अप्रासङ्गिक कुरो गरेर, तथ्यहीन कुरा गरेर धमिलो पानीमा माछा मार्ने कोसिस नगर्नु।
होइन, 2-4 दिन त छोडियो नि बाहिर।
पहिलो कुरो सुन्नुहोस्, मेरो कुरो सुन्नुहोस्। दोस्रो, उहाँहरूले त्यति तुच्छ प्रश्न राखेर पनि आनन्दसँग पत्नीको अँगालोमा घरमा सुत्न पाउनु भएको छ। योभन्दा ठुलो लोकतन्त्र केही हुन्छ? प्रधानमन्त्रीलाई खुलेआम बाटो चौबाटोमा अपमान गर्न पाइने लोकतन्त्र दुनियाँमा कहाँ छ? प्रधानमन्त्री हुने संस्था हो, आरोप लगाएपछि पुष्टि गर्नु पर्दैन। र अर्को कुरो, बिचरा हुन त अब श्रीमान श्रीमतीको काण्ड होइन, कसैको घर झगडा, हेलुबाजेवाला कन्टेन्ट उठाएर हिँड्ने, कुनै लामा छोटा घाँटी हेरेर हिटलर को हो के थाहा, नामसम्म सुनेका छन्, हिटलरको विषयमा काहीँ पढाए जस्तो त लाग्दैन मलाई। अब कोहीले त अब हिजो त्यही नेकपा एमाले वा काङ्ग्रेसबाट विभिन्न एक हिसाबको अवसर पनि लिएका होलान् तीमध्ये कोही। म व्यक्ति विशेषको नाम सोध्दिनँ, भन्दिनँ, तर एउटा कुरा पक्का के हो भने पत्रकार हुन पनि अब योग्यता चाहियो, क्षमता चाहियो, नैतिकता चाहियो, इमान्दारिता चाहियो।
होइन, योग्यता त तोकेकै छ नि, तपाईँले कस्तो योग्यता क्षमता खोज्या फेरि?
जो पाए त्यही बुम तेर्साउँदैमा पत्रकार हुँदैन। के रे हजुर?
होइन, योग्यता त तोकेकै छ नि, कस्तो योग्यता क्षमता खोज्या थियो तपाईँले?
होइन, योग्यता भित्रको पनि योग्यताको कुरा हो, नैतिकताको कुरा हो, जिम्मेवारी बोधको कुरा हो। एउटा कुरा के हो भने हामीलाई पत्रकारिता सिकाउन यहाँको कुनै पनि सामाजिक सञ्जालवालाले सक्दैन, किनभने नेपालका युट्युबरहरू सुन्नुहोस्, तपाईँ
होइन, ती संसदभित्र छिर्ने ती पत्रकारहरू पनि यही नेपालको संविधान अनुसार नेपालको कानुन अन्तर्गत रहेर भित्र छिरेका हुन् उनीहरू।
अनि कानुन अन्तर्गत सोध्ने प्रश्न त्यस्तै हुन्छ। देशको प्रधानमन्त्रीलाई हिटलरसँग तुलना गर्ने, हिटलर भनेको आतङ्कवादको प्रतीक हो, हिंसाको प्रतीक हो, क्रूरताको प्रतीक हो। हिंसा, आतङ्कवाद र क्रूरताको प्रतिमूर्तिसँग देशको प्रधानमन्त्रीलाई दाँच्ने अरू उपमाहरू तपाईँसँग थिएन। तपाईँहरू के अध्ययन गर्दै हुनुहुन्छ? विश्व इतिहासको अध्ययन गर्नुभएको छ? म त तपाईँहरूले बरु त्यति धेरै युट्युबर चिन्नु भएको छैन, मिडियाकर्मी चिन्नु भएको छैन। मेची टु महाकालीका हरेक युट्युबर एकचोटि पुन्य गौतमसँग कुम ठोक्याउन आइपुग्छन्, किनभने मसँग इन्टरेक्सन गरेकै छन्। म आजदेखि बोलिरहेको छैन। यो देशका मन्त्रीहरू, प्रधानमन्त्रीहरू पुन्य गौतमको चर्चा देखेर ईर्ष्या गर्थे कुनै समय। अहिले पो मैले अनुहारमा धेरै क्यामेरा चम्काउन छोडेँ, किनभने मेरो व्यक्तिगत व्यस्तता पनि रह्यो, नत्र दिनमा 150-200 वटा क्यामेरा यही अनुहारमा चम्किएको हो।
पुण्य सर, हजुर हजुर हजुर, पुन्य सर, जुन अब सूर्य थापाजीले जुन उहाँलाई एक पत्रकारले बुम ठहराएर हनुमान भनिदिनु भएछ, केपीजीको हनुमान, उहाँलाई चाहिँ साह्रै मन दुखेछ, विभिन्न मिडियाहरूमा जाँदै मलाई हनुमान भने भन्दै रोइकरा गरिरहनु भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
भाइरल हुने पहिलो इतिहास रच्ने मान्छे नै सायद म होला। यो रोइकराई गरेको होइन, उहाँले आफ्नो तर्क राखेको। भाषा संशोधन गर्नुहोस् प्लिज। म तपाईँलाई के भन्छु भने होइन, अब पहिलो हामीले शास्त्रीय स्पिरिचुअल फिलोसफीमा टेक्दाखेरि, शास्त्रमा टेक्दा हनुमानको बिम्ब असाध्यै पवित्र इमान्दार हो।
हेर्नुहोस् त, सबै मिडियामा गएर मलाई हनुमान भन्ने, मलाई हनुमान भन्ने।
कसैले कसैलाई हनुमान भन्दा परापूर्व कालमा मान्छे खुसी हुन्थ्यो, किनभने हनुमानको अर्थ आज्ञापालक, सेवक, इमान्दार।
तर सूर्य थापाजी त हुनु भएन, खुसी हुनु भएन।
तर आजको समाजमा हनुमानको बिम्ब विकृत गराइएको छ। अहिले हनुमान कसलाई भनिन्छ? चम्चागिरी गर्ने, दासानुदास हनुमान दास, चरणदास, कृतदास, तलुवा चटुवा, बेइमानलाई, स्वार्थको लागि शक्ति केन्द्र धाउनेलाई, चाकडी बजाउनेलाई हनुमान भनिन्छ। यो बिम्ब गलत अर्थमा प्रयोग गरिएको हो। हनुमान भनेको चाकडीबाज वा त्यस खालको निकृष्ट काम गर्ने होइन। तर ती जो साथीभाइहरूले हनुमान भनेर सोध्नुभयो सूर्य थापाजीलाई, उहाँहरूले चाहिँ कृतदास अथवा चरणदासको रूपमा अथवा स्वार्थ लिनको लागि चाकडी गर्ने चाकरीदारको रूपमा उहाँलाई विकृत गराउन खोज्नु भएको हो। त्यसकारण उहाँको आपत्ति रहेको हो। किनभने सूर्य थापाजी यहाँ जति पनि युट्युबमा काम गर्ने पत्रकार मित्रहरू हुनुहुन्छ, उहाँको र उहाँको आमाको प्रेमै नभएको बेलामा पनि पत्रकारिता गरेको व्यक्ति हो।
तर एमालेका पुण्यजी, हजुर
उहाँहरू सुन्नुहोस्, तपाईँहरूको जेनेरेसन जन्मिन बाँकी नै थियो। तपाईँ सायद आमाको गर्भमा हुनुहुन्थ्यो, कोही भाँडाकुटी खेलिरहनु भएको थियो होला। त्यतिखेर सूर्य थापाजी बुधबार साप्ताहिकको सम्पादक हुनुहुन्थ्यो क्या।
पुण्यजी, हजुर हजुर पुण्यजी, तर एमालेका नेता महेश बस्नेतजीले चाहिँ बालेन शाहको बारेमा बोल्नेहरूलाई त हनुमानै भन्नुभएको थियो।
उहाँलाई पत्रकारिताको लामो अनुभव छ। अब हनुमानलाई शास्त्रीय रूपमा बुझ्ने हो भने राम्रै हो, हनुमानको बिम्बलाई विकृत गराउनु हुँदैन भन्ने मेरो मान्यता हो।
ठिक छ, यतिखेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहजीले दरबार मार्गमा ग्रेनाइट बिछ्याउनु भएको छ र त्यसको चौतर्फी विरोध पनि छ, चर्चा पनि छ।
यसलाई कसरी हेर्नु भएको छ? यो विरोध गर्नेहरू चाहिँ किन गरिरह होला, तपाईँलाई के लाग्छ?
अब ग्रेनाइट भन्नाले त्यो बाथरुममा अथवा के अरे किचनमा प्रयोग गर्ने टाइल जस्तो होइन, त्यो नचिप्लिने ग्रेनाइट हो भनियो होइन।
हो
अब त्यो के हो मैले देख्न पाएको छैन। अब यो विभिन्न मान्छेले विभिन्न व्याख्या गरेका छन्, ओछ्याइसकेका अवस्था होला, त्यहाँ गएर हेर्नु पर्ला चिप्लिन्छ कि चिप्लिँदैन। अब चिप्लिन्छ भने चाहिँ अलिकति गाह्रै हुन्छ, किनभने त्यहाँ हिँड्दा बर्खामा यसै पनि नेपालका बाटोघाटो त्यस्तो छन् होइन।
चिप्लिँदैन भन्ने कुरा गरिरहेको छन् कतिले भन्छ। तर हेर्नुहोस् त, त्यहाँ दरबार मार्गका ती पसलहरू त्यहाँका नजिक रहनेहरूले चाहिँ विरोध गर्दैनन्, बाहिर बाहिरतिर मिडियामा कराउने कतै पार्टीका झोले झ्याम्टेहरूले चाहिँ किन कराइरह, किन विरोध गरिरह?
होइन, पार्टीका झोले झ्याम्टे भनेर लोकतन्त्रमा दलमा आबद्ध हुने अधिकार जसलाई पनि हुन्छ। तपाईँले जसलाई पनि झोले झ्याम्टे भन्ने उपाधि नदिनुहोस् होइन, तपाईँले पनि मुख सम्हालेर कुरा गर्नुपर्छ।
तर जुन वास्तविक ठाउँका जुन विरोध गर्नुपर्नेले नगर्ने अनि बाहिरकाले चाहिँ किन गर्नुपर्ने?
अनि अर्को कुरा के छ भने सुन्नु न, अब अहिले बालेनजीलाई उहाँले राम्रो काम गर्दा हामीले वाह वाह भनेका छौँ, धन्यवाद दिएका छौँ होइन।
होइन, उहाँलाई राम्रै भन्नुपर्छ भन्ने छैन, राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्नु पर्यो।
तर अब हुन त हेर्नुहोस्, बालेनजीको सवालमा पनि प्रश्न उठाउनेले छोडेका छन् र कार्य सम्पादनको हिसाबले काठमाडौँभरिका नगरपालिकामा सबभन्दा कमजोर काठमाडौँ महानगरपालिका देखियो काठमाडौँ जिल्लाभरि।
हो
यस्तो पनि त मूल्याङ्कन गरेछन् नि त।
हो,
त्यो कसले गर्यो, कुन मापदण्डको आधारमा गर्यो, कसरी गर्यो? बालेनजीको सल्लाहकार रातारात करोडपति भएको भनेका छन्, के के भनेका छन्। म यो नेगेटिभिटी फैलाउन लाग्दिनँ। त्यहाँ जे होस् मार्बल बिछाइया छ, त्यो ठिक छ। अब त्यो भनेको पर्यटकीय क्षेत्र हो, ठिक छ, राम्रो छ।
त्यो न्यु रोडमा कलर गरिरहेको छ, त्यसलाई कसरी हेर्नुहुन्छ? त्यो कतिले भन्दैछन् जुन पुरानो संस्कार र संस्कृति इतिहासलाई चाहिँ झल्काउने गरिले गर्ने तरिकाले रङ रोपन गरियो भन्ने कुरा गरिरहेछन्।
राम्रोलाई ठिकलाई ठिक भनौँ, राम्रोलाई राम्रो भनौँ, ठिक छ त। हरेक कुरामा खोजे थाप्ने अनि पेलपाल गर्ने, बदनाम गर्ने काम बन्द गर्नुपर्छ। ठिकलाई ठिक भन्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ।
रविन्द्र मिश्रजीले बालेनको विरोध किन गरिरहेको बेला बेला? उहाँले आफै चाहिँ हार्ने अनि अरूलाई चाहिँ विरोध किन गर्ने?
को रविन्द्र मिश्र?
राप्रपाको प्रवक्ता।
ए उही पुरानो पत्रकार। अब कुनै समय मनोज चौधरी भनेर उहाँले आर्टिकल लेख्नुहुन्थ्यो अखबारमा नेपालमा, त्यो छदम नाममा। त्यतिखेर उहाँले चाहिँ भुटानको जस्तो नेपालमा लोकतन्त्र हुनुपर्छ, भारतको दास जस्तो हुनुपर्छ भनेर वकालत गर्नुहुन्थ्यो।
हजुर
कुनै समय सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र आजको शाश्वत सत्य हो, यहाँबाट तलमाथि गर्न हुँदैन भन्नुहुन्थ्यो।
हो।
तिनै मान्छे 360 डिग्रीको कोणमा युटर्न भएर उनका बुवा चाहिँ राम्रा भनौँ न अब राम्रो कलम चलाउन सक्ने मनोज बाबु मिश्र, अब उहाँ एकान्तवासमा हुनुहुन्थ्यो, उहाँको मृत्यु पनि भयो। उहाँले स्वप्न सम्मेलन भन्ने किताबबाट मदन पुरस्कार पाउनु भएको थियो उहाँको बुवाले। मैले पनि भेटेका थिएँ मनोज बाबु मिश्र, राम्रो चित्रकार हुनुहुन्थ्यो। तर यी रविन्द्र मिश्र भन्ने बिबिसीमा काम गर्दाखेरि यी मान्छेले नेपाललाई भारतको सुरक्षा छातामुनि लगे के हुन्छ भनेर डिबेट चलाउने मान्छे हुन् यी। त्यसकारण यिनले अब बालेनजीको विरोध गर्नु अथवा नयाँ आएका प्रतिभाको खोइरो खन्नु ठुलो कुरा होइन। अब यो देशमा त कस्ता मान्छे जन्मिए भने अब यसो हल्ला सुनिन्छ, भ्रष्टाचारीमा किरा परोस् भनेर छापेको टी सर्टमै भ्रष्टाचार भयो अरे के टी सर्ट छाप्ने बेलामै। अब यस्ता मान्छे त छन्। त्यस कारणले गर्दाखेरि उनको विषयमा म कुनै विशेष टिका टिप्पणी गर्न चाहन्न।
अब पुण्य सर, अब हजुर काठमाडौँ महानगरपालिकाका मेयर अब चौतर्फी घेरिनेवाला छन्। प्रशासकीय अधिकृत नपाएको करिब 3 महिना भइसकेका छ। अब महानगरपालिकाभित्र चलेका कामहरू, ठेक्कापट्टाहरू र त्यहाँ कर्मचारीहरूलाई तलब दिनुपर्ने अवस्था छ, तर यो रोकिया छ। अबको अवस्था चौतर्फी ती कर्मचारीहरूले, ती ठेक्कापट्टा गर्नेहरूले, ठेकेदारहरूले घेर्ने तयारीमा छन्। अबको अवस्था कसरी अगाडि बढ्छन् होला बालेन शाह?
ठेकदारलाई त अब तलब भत्ता, ठेकदारको त बिल पास गरेर इन्जिनियरले मूल्याङ्कन गरेपछि काम सही भएपछि एकाउन्टबाट त्यहाँ नीतिगत बोर्डबाट डिसिजन गरेर बिल पास गरेपछि एकाउन्टबाट चेकमा भुक्तानी हुने हो, त्यो ठुलो कुरो भएन होइन, चेक प्राप्त गर्ने हो।
यसमा केन्द्र सरकार ध्यान किन नगएको हो?
अब कर्मचारीको सवालमा चाहिँ तलब भत्ताको कुरामा सिरियस हुनुपर्छ। त्यहाँ सरकारभन्दा पनि त्यहाँभित्रको के छ अब तलब भत्ता नियमित रूपमा।
होइन, प्रशासकीय अधिकृत त पाउनु पर्यो नि।
अब प्रशासकीय अधिकृतको र्याङ्कको ठ्याङ किन मिल्दैन, किन सरुवा भइरहेछन् त्यहाँबाट, त्यो पनि होला। अब यो भित्री कुरो नबुझेसम्म हचुवामा हावातालमा कुराकानी गर्नु हुँदैन, अँध्यारोमा झटारो हान्नु हुँदैन।
कतिले भन्दैछ बालेन शाहलाई अहिलेका देशका प्रधानमन्त्री लखटेको कारणले पनि नदिएको हो भन्ने कुरा गर्दा
जे कुरोमा पनि प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूलाई बिचमा टाङ अडाउन तपाईँ किन ल्याउनुहुन्छ? तपाईँको कुनै व्यक्तिगत जातीय दुश्मनी छ कि कुनै सात जन्मको झोक होइन, सात जन्मको झोक प्रकट गर्नुहुन्छ।
होइन, त्यही होइन, हल्ला त्यही गरिरहेको छन्।
कुनै समय मुसोलिनीले सधैँभरि कालो लुगा लगाउँथ्यो रे, तपाईँ पनि कालै लुगा लगाएर कालै प्रश्न सोध्नुहुन्छ भने मेरो जवाब तपाईँलाई हुने छैन।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.